मेरो यात्रा सुरु, अब यात्रा सुरु। क्याम्पस बनाउनुहुन्छ आज हुनुहुन्छ, उहाँ चाहिँ यहाँको लेक्चरर हुनुहुन्छ। म उहाँलाई चान्स गर्दै तपाईँहरूलाई उहाँको के ल सर।
नमस्कार, म भद्र राज त्रिपाठी। म पृथ्वीनारायण क्याम्पस पोखरामा म्याथमेटिक्स टिचिङ गर्छु। म यहाँको एसिस्टेन्ट प्रोफेसर हो र ताइवानजी र म हामी मास्टर सँगै पढ्यौँ। मेरो मिनी साथीमा ताइवानजीले यो ब्लग बनाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो र म ताइवानजीको।
तपाईँहरूलाई मैले अघि त्यहाँ इन्टर पढेको, मैले डिप्लोमा पढेको, अनि अहिले एमएससी म्याथमा मैले डिग्री गर्ने बेलामा यो बिल्डिङभित्र पढ्थेँ है। यहाँ शिक्षा बिल्डिङ भए पनि यो भित्र सबै साइन्स फ्याकल्टीका म्याथका साइन्सको यो भित्र हुन्थ्यो। मेरो क्लासले भन्छ आज बन्द रहेछ, भित्र सबै देखाउन पाइएन। यो चाहिँ मैले मास्टर डिग्री होइन, स्नातकोत्तर पास गरेको। म यहाँबाट सुरु गर्छु र यात्रा कहाँ पुग्छ थाहा छैन होइन, जहाँ पनि हुन्छ रमाइलो ठाउँमा गइहाल्यो। त्यो साथी एकछिन कहाँ पुग्छ तपाईँ सस्पेन्स, ल एकछिनपछि त्यहीँबाट भेटौँ ल। ओके, thank you. मेरो यात्रा सुरु, अब यात्रा सुरु यहीँबाटै सुरु भयो त हौ। ल आजको भ्लग मेरो स्कुलको छेउबाट सुरु हुन्छ। अब हामी कहाँ घुम्नु जान्छौँ है त, टक्क लाएर तर एक राउन्ड यहाँबाट, ल टक्क लाएर जुम गरेर, जुम है, जुम गरेर साथी अब जाने है, टक्क कहाँ पुग्नु अब डेस्टिनेसन। अब म चाहिँ अहिले ब्रिटिस क्याम्पमा आएको छु। आज मेरो ट्रेनिङ सेन्टरको केटाहरू भित्र आज फेज वानको लागि केटाहरू चाहिँ भित्र इक्जाम दिँदै थियो, सायद मेबी पास भएको हुनसक्छ होइन, त्यही भएर म यहाँ आएको छु। आज म ब्रिटिस क्याम्पमा छु साथी हो है। फेज वान आज चाहिँ तनहुँ जिल्लाको थियो होइन हाम्रो केटाहरू, त्यही भएर भरेसम्म तपाईँलाई अपडेट दिनेछु होइन। र मेरो युट्युब च्यानल ताइमान गुरुङलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरू न्यू एडमिसनको लागि गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा आएर आउनु होला। र तपाईँहरू फेज वान पास भएको भएहरू यदि फेज टूको लागि आफ्नै होम ग्राउन्ड खोज्नुहुन्छ भने, एभ्रिथिङ सब व्यवस्था भएको खोज्नुहुन्छ भने गोर्खा जुनियर ट्रेनिङ आउनु होला होइन। आफ्नै कम्पाउन्ड छ, आफ्नै एउटा हलभित्र होस्टेल सबै व्यवस्था भएको, एकमात्र नेपालको राम्रो ग्राउन्ड सहित भएको व्यवस्थित ट्रेनिङ सेन्टर ताइमान गुरुङ गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा आउनु होला भन्दै आज म यो गोर्खा के अरे सरी ब्रिटिस क्याम्पबाट तपाईँहरूलाई एनाउन्स गर्दैछु। सायद आजको मेरो भाइहरू पनि सबै पास भयो होला, I hope. अब यहाँ भेट्न त पाइन्न, अलिअलि सुसु निस्किन्छ होइन, सुनेको एक ग्रुप गइसक्यो भने चाहिँ अब अर्को ग्रुप कतिखेर निस्किन्छ, त्यसको लागि म वेटिङमा छु। र आजको मेरो भ्लगमा तपाईँलाई अन्य कुरा पनि दिनेछु भन्दै अहिलेको भ्लगलाई एकछिन कन्टिन्यू राख्नु होला। Don't skip, okay, thank you. अहिले म चाहिँ पिएन क्याम्पसमा छिर्दैछु, म आफूले अध्ययन गरेको त्यहाँ कलेजमा छिर्दैछु साथी। आज म तपाईँहरू भ्लगमा चाहिँ मेरो पिएन पृथ्वीनारायण क्याम्पस भनेर पोखराको एकदम चर्चित कलेज हो। यहाँ म आज केही तपाईँहरूलाई मैले कसरी पढेको थिएँ, यहाँ कहाँ कहाँ खेल्थेँ, के के देखेको थिएँ, कहाँ कहाँ म हिँड्थेँ, कुन कुन ठाउँ बिल्डिङमा पढेको देखाउन जाँदैछु है त। यति चाहिँ म अहिले यो कलेजको भित्र पस्दै, ठुलो होइन, एकदम ठुलो कलेज हो यो होइन। त्यस कारण चाहिँ तपाईँहरूलाई म यहाँ के के गर्थेँ त म होइन, यता पस्दैछु ल। र साथीहरू अहिले म चाहिँ यो पिएन क्याम्पसको हामी यो बिचको यहाँ एउटा म्यानेजमेन्ट फ्याकल्टी, अनि त्यतापट्टि ह्युम्यानिटिज फ्याकल्टी, यता तलतिर साइन्स फ्याकल्टी थियो होइन। र त्यो पनि तपाईँहरूलाई देखाउँला होइन। र म चाहिँ यो कलेज पढ्दाखेरि कहाँ खान्थेँ, खेल्थेँ, हामी साथीहरू कहाँ बस्थ्यौँ, कुन चौरमा बस्थ्यौँ, अनि क्याफेटेरिया कता जान्थ्यौँ भन्ने कुरो देखाउँछु है त। पहिले यो थिएन, यो पिच बाटो थिएन होइन, सट्ट थियो, यहाँ अलिक फरक थियो, पछि बनाएर चाहिँ यो होइन गेटहरू पनि फरक फरक त हामी पढेको थिएन। यता राउन्ड त ल आँखा भयो एकछिन मारा मारा मारा। म चाहिँ यो ठ्याक्कै चोकैमा आएको चाहिँ क्याम्पसभित्र पनि एउटा सेन्टर पोइन्ट छ क्या। अनि यता तलतिर नि यो साइन्स बिल्डिङ होइन, यो साइन्स फ्याकल्टी थियो, अनि यहाँबाट यो चाहिँ कमर्स फ्याकल्टी थियो होइन। अब अहिले के भएको छ, चेन्ज भएको छ, भएको छैन। अनि यो चाहिँ अहिले नयाँ चेन्ज भएर चाहिँ होइन यत्रो बनाएर चाहिँ साथी होइन त है। अनि यो माथितिर गएपछि त्यहाँ प्रशासन भवन छ होइन, अनि एजुकेसन फ्याकल्टी माथि यतापट्टि अहिले तपाईँले देखाउँछु है त म है। ल अहिले म यता जाँदैछु है त। यो त्रिभुवन युनिभर्सिटीको अन्तर्गतको पृथ्वीनारायण कलेज हो है। त्यसकारण चाहिँ यो चाहिँ पश्चिमको सबभन्दा ठुलो कलेज हो साथी हो है। यहाँ धेरै विद्यार्थी त्यो बेलामा होइन, 14,000 17,000 कति कति विद्यार्थी हुन्थ्यो त्यो बेलामा। त्यो बेलामा यो क्याम्पसमा त थियो, अरू थिएन त्यो बेलामा हामी पढ्ने बेलामा। यही हो साथी हो पृथ्वीनारायण क्याम्पस होइन। हामी पढे यो साइन्स बिल्डिङ हो। पहिले यहाँ यो बिल्डिङको बिल्डिङ के अरे जम्मै छानाहरू उस थियो क्या, गण्डकी हस्पिटलको जस्तो छाता बाग्लुङमा ल्याएको स्लेट ढुङ्गाले छाएको थियो, अहिले त टिनले बनाएर चाहिँ होइन। अनि यो चाहिँ हामी यसरी हिँड्थ्यौँ यसरी है। अनि यो चाहिँ कमर्सको। र मैले पढ्दाखेरि मैले इन्टरमिडिएट पढेको बिल्डिङ हो त, अनि मैले मास्टर डिग्री पढ्दाखेरि यो बिल्डिङमा होइन। अहिले कला भवन भएर छ होइन, आर्ट्स भएर चाहिँ बिल्डिङ। पहिला चाहिँ यो चाहिँ कमर्सको हो होइन, म्यानेजमेन्ट फ्याकल्टी थियो, यहाँ पढ्थेँ क्या मैले मास्टर डिग्री, बिहान हाम्रो मर्निङ क्लास हुन्थ्यो। तर त यहाँ यो बिल्डिङ थिएन पहिला यहाँ। हे यो अहिले जुन मैले देखाएको सेतो बिल्डिङ छ नि, यो बिल्डिङमा पहिला वासरुम टोइलेट थियो हामीले पढ्दाखेरि। अहिले त यस्तो बनाएर चाहिँ है। यहाँबाट है यस्तो चेन गेट हुन्थ्यो त्यो बेला, ठुलो लाग्थ्यो कि गेट, यस्तो चेन गेट चाहिँ प्रायःको हुने थिएन त्यो बेलामा। र अहिले हेर्नुहोस् त यस्तो चेन्ज। अनि यहाँ थियो एउटा आर्ट्स बिल्डिङ, यहाँ थियो, हामी यहाँ पढ्थ्यौँ। अनि अहिले त यस्तो चेन्ज भएको छ साथी होइन त, यत्रो बिल्डिङ बनेर छ यता होइन। अनि फुलहरू, अनि काउडा हेर्नुहोस् त, त्यो काउडा चढ्नु भनेपछि हामी यहाँबाट नाचेर उफ्रेर जान्थ्यौँ कि यहाँबाट कलेजबाट त्यो डाँडा पुग्नलाई। त्यतिखेर यति उकालो लाग्थ्यो। यो फुलको पनि थिएन पहिला, यो गुलमोहरको बोटो थिएन त्यो बेलामा। यो बिल्डिङ चाहिँ कानुन अहिले ल भएर छ है, पहिला ल कानुन चाहिँ उता पर्थ्यो, पहिला यसलाई हामीले आर्ट्स बिल्डिङ भन्थ्यौँ, अहिले चाहिँ यसलाई कानुन भएर छ। बस्थ्यौँ मेरो साथी। अनि यो बिल्डिङ चाहिँ म्यानेजमेन्ट बिल्डिङ हो होइन। यहाँ बस्थ्यौँ हामी शीतलमा, यहाँ बस्थ्यौँ। यो भित्र चौर थियो, त्यहाँ अहिले मन्दिर पनि देखाउँछ, ठुलो ढुङ्गा थियो एउटा, अहिले त्यो पनि छैन, हेर्छ है त। त्यो बेलामा चाहिँ यो चाहिँ यहाँ हामी आर्ट्स बिल्डिङ थियो यो, अहिले ल फ्याकल्टी बिल्डिङ भएर चाहिँ होइन, बिएएलएलबी पनि प्रयोग हुन्छ। पहिला यस्तो बिएएलएलबी पनि थिएन यहाँ, यस्तो यस्तो साथी यहाँ थियो हामी। अनि यो चाहिँ माथि माथि यहाँ फेरि एउटा मास्टर डिग्रीको अफिस पनि थियो यहाँ, अनि जोग्राफी डिपार्टमेन्ट पनि यहीँ थियो। यो थिएन है यो बिल्डिङ, मैले पढ्ने बेलामा यो बिल्डिङ थिएन। र यो बिल्डिङ भर्खर बन्दै थियो, एक तलै कति थियो कि अहिले त्यत्रो बनाएर चाहिँ हेरौँ है त, के कुन बिल्डिङ भएर चाहिँ यहाँ कुन फ्याकल्टी भएर चाहिँ। त्यो पहिला थिएन है साथी, हाम्रो पालामा थिएन कि, मैले पढ्दाखेरि यो बिल्डिङ थिएन है। ल हेर्नु त, यो बिल्डिङ थिएन, अहिले के बिल्डिङ भएर चाहिँ हेरौँ है त, नाम के भएर चाहिँ कमर्स त यहाँ सरेर छ अहिले त, यसलाई म्यानेजमेन्ट बिल्डिङ यहाँ रहेछ साथी। यो चाहिँ अहिले कमर्स बिल्डिङ भएर छ हेर्नु साथी, टक्क लाएर होइन त्यो यो बिल्डिङ भएर चाहिँ यहाँ पहिला कमर्स उता थियो पहिला। त्यहाँदेखि त्यहाँ एउटा भीमसेन ढुङ्गा अनि थियो ठुलो उयो भीम ढुङ्गा है यो, अहिले तपाईँ त्यहाँ पनि जाउँला। एउटा उहाँले आफूले अध्यापन गरेर यहाँबाट म चाहिँ अध्ययन सकिएर होइन, मास्टर डिग्री सकिएर मैले चाहिँ त्यसपछि अब यहाँ पस्न भएको थिएन, सपना मात्रै देखिरहेको थिएँ मैले कलेजहरूलाई होइन, तैपनि पस्न भएको थिएन। तर आज भ्लगिङ गर्ने सिलसिलामा यस्तो माथि आएको ठ्याक्कै देखेँ कि आफ्नो कलेज देखेर आज यसो भ्लग गर्नु यहाँ सोधेको मैले होइन गेटमा, पहिला त मानेको थिएन, अनुमति दिएको थिएन, तर म यस्तो यस्तो भनेर भनेपछि उहाँहरूले चाहिँ दिनुभयो। र साथी कस्तो लाग्छ भ्लग आजको हेर्दै गर्नु होला, माया गरिदिनु होला। साथी अब हामी पिएन क्याम्पस पढ्दा यो डिलामा बस्थ्यौँ हावा ताप्नलाई, ग्याप हुने डिलामा बस्थ्यौँ, ऊ माथि अर्को थियो होइन, प्रगतिशील चौर के के चौर भन्थ्यो होइन, त्यो पारी हेर्नु त्यो भङ परेछ नि, त्यस्तो थिएन हामी पढ्दाखेरि। अहिले त्यहाँ पल परेछ हेर्नु साथी हो। अनि ऊ त्यो भलाम थियो होइन, अनि यहाँ काली खोला र सेती खोलाको यहाँ सङ्गम यो हो, टक्क यहाँ भैँसीहरू पारीबाट पौडेर आउँथ्यो खोलाले सलल्ल खोलामा। र यो पारीको जुन गाडी दौडिरहेको थियो त्यो पिच बाटो थिएन त्यतिखेर, यस्तै थियो। अनि त्यो पारीबाट भैँसीहरू चर्न आउँथ्यो वारी खोलामा सट्ट बग्दा बग्दा आउँथ्यो। र मणिपाल कलेज थिएन साथी हो है, अहिले त यत्रो मणिपाल कलेजको बिल्डिङ हेर्नुहोस् त होइन, त्यो बेला थिएन यो, कुनै पनि थिएन, त्यो पारी खाली थियो होइन, भैँसीहरू चर्थ्यो, भेडा चराउँथ्यो मान्छेले, त्यहाँको लोकल मान्छेले, अनि यस्तो थिएन। अनि काउडाको त्यो माथिको धरहरा पनि यत्रो थिएन क्या, हामी यो डिलडिला हिँडेर माथि पुग्थ्यौँ यहाँबाट यसो ग्यापको पिरियडमा छुट्टीको बेलामा। होइन साथी यत्रो बनाइसकेको छ अहिले होइन। ल तपाईँहरूलाई आज मैले अध्ययन गरेर इन्टरदेखि लिएर मास्टर डिग्रीसम्मको अध्ययन पुरा गरेको कलेज पृथ्वीनारायण कलेजबाट म आज भ्लग गर्दैछु साथी हो होइन। र मलाई साथ दिँदैछ मेरो भाइ सन्देशले। ल तिमीलाई welcome छ, आज उसलाई मैले लिएर आएको होइन, इन्ट्रेस्टेड छ त्यही भएर ल उसलाई पनि मैले देखाएँ मेरो अध्ययन गरेको ठाउँ होइन। ग्याप भन्दा पिरियड ग्याप हुने बित्तिकै यसो बस्नलाई यहाँ आउँथ्यो डिलामा है। अहिले त यस्तो पिपलको बोटो पनि बनिसकेको छ साथी होइन, होइन त दामी बनाएर चाहिँ पिपल होइन, पहिले पिपलको बोटो थिएन यहाँ, हामी यस्तो यो पनि बारेको पनि थिएन होइन। डिलामा आउँथ्यौँ, यहाँबाट पारी पारी हेर्थ्यौँ होइन, भलाम हेर्ने। अनि यो मणिपाल कलेज बनेको थिएन त्यतिखेर, पहिला यस्तो थिएन क्या टोइलेट, उतापट्टि थियो अहिले यस्तो। अनि यो डिलडिलामा बस्थ्यौँ हामी, अनि उता सरहरूको क्वार्टर थियो। साथीहरू आज हजुरहरूलाई मैले होइन यसो के गरौँ के गरौँ भयो होइन, त्यही भएर यसो याद आयो, सपनामा देखिरहेको थिएँ यो मैले मेरो स्कुल पढेको गाउँको स्कुलहरू अनि कलेज सपना देख्ने भएर आज चाहिँ यसो कलेज मैले पढेको पिएन क्याम्पसमा जाउँ न त, एकचोटि आफूले अध्ययन गरेको ठाउँलाई चाहिँ सम्झना होइन, एकपल्ट पनि छिरेको छैन। यहाँबाट मैले जब डिग्री पास गरिसकेँ नि त्यहाँबाट म एकपल्ट पनि पसेको थिएन क्या यहाँ, त्यही भएर मैले गाउँको स्कुल पनि म जानु पाएको छैन होइन, म अब अलि अर्को खालको मान्छे परेँ, त्यही भएर आज चाहिँ आफूले अध्ययन गरेको कलेजलाई चाहिँ हेरौँ न त भनेर यता पछि साथी यस्तो चेन्ज भइसकेको छ, रमाइलो लाग्यो होइन। मिठो भ्लग हजुरले माया गरिदिनु होला। तपाईँहरू पनि साथीहरू मसँग क्लासमेट साथीहरू छ भने तपाईँले हेर्नु होला होइन, कहाँ कहाँ हुनुहुन्छ। ल तपाईँहरूलाई आज मैले आफ्नो पिएन क्याम्पस तपाईँ हामी पढेको अध्ययनको ठाउँ देखाउँछु है। ल यसो त पिएन क्याम्पस त म त्यो बेलामा पढ्दाखेरि यो सेती खोलाको डिलडिला, यो कलेजको डिलडिला हिँड्थेँ क्या म होइन, यता कलेज थियो, हामी यहाँ हिँड्थ्यौँ सर, यो ठुलो लाग्थ्यो हेर पहिला, यस्तो बाटो थिएन पिच, अहिले त ढन गरेर चाहिँ होइन, यो डन्डाहरू पनि बाँधेको थिएन, तर हामी यहाँ चाहिँ दिउँसो चाहिँ पानी यहाँ बदाम खाने होइन, यो शीतलमा बस्ने गर्थ्यौँ के। तर त्यो याद आयो साथीहरू, ठुल्ठुलो भएको छ रुखहरू पनि, कोही त मरिसकेको छ। अम्बोको बोटहरू धेरै थियो, अम्बोको बोटहरू देखिनँ मैले, मरिसकेको छ। राख्नु। अहिले म घुम्दै घुम्दै यो हामीले पहिले यसलाई के प्रगतिशील चौर के भन्थ्यो क्या, यसरी यहाँ आउँथ्यौँ, यहाँ बस्थ्यौँ होइन। अनि यो रुखहरू सानो सानो त्यो अलिक यत्रो त भएर चाहिँ जङ्गलै भएर चाहिँ होइन। अनि त्यो डिलामा गएर बस्थ्यौँ हामी। अनि त्यहाँ केटाहरू पनि भएर चाहिँ होइन। अनि यताबाट यस्तो हेर्थ्यौँ हामी, ऊ पारी पारी, त्यहाँ चाहिँ पारी देखाइदिनु बाबु। अनि ऊ त्यो पारीको मणिपाल कलेजहरू सबै थिएन त्यतिखेर त, कलेजै बनेको थिएन हामी पढ्दाखेरि त, यस्तो भएर त। अनि हामी चाहिँ अब खाजा खान भोक लाग्यो भने यसरी जान्थ्यौँ हेर। अब क्याफेतिर जानलाई यहाँ क्याफे थियो हाम्रो, औ क्याफेमा जाँदैछु है म। अनि कति मजाको ठाउँ थियो क्या, शीतल होइन, यति ठुलो एरिया छ आम्मामा होइन साथी हो। यस्तो कलेजमा पढेको म होइन, पहिलाको त नामी हो पृथ्वीनारायण कलेज भनेको, क्याम्पस भनेको पश्चिमको युनिभर्सिटी जस्तो थियो क्या। अहिले धेरै कलेजहरू जन्म के अरे स्थापना भए, त्यो बेलामा यो मात्र थियो। राख भएको मन मार।
र साथीहरूलाई म अब हामीले त्यो बेलामा कलेज पढ्दा पिएन क्याम्पसभित्र एउटा क्यान्टिन क्याफेटेरिया थियो। त्यो क्याफेटेरियामा हामी खाजा खाने बेलामा यहाँ जान्थ्यौँ भने साथी, यहाँ वरिपरि ठुलो चौर थियो होइन अगाडि टक्क। त्यो बेलाको क्यान्टिन चाहिँ यो हो साथी है। म यहाँ बस्दैछु र यहाँ हामी दुध चिया, कालो चिया, चिसो कोक फ्यान्टा अनि एउटा पफ भन्ने एउटा सानो खाजा चिया खाने आउँथ्यो। अनि समोसा के के खान्थ्यो होइन, चना अन्डा अनि दुध चिया, कालो चिया, यस्तै यस्तै के के बन्थ्यो है खाजा, बिस्कुटहरू बन्थ्यो त्यो बेलामा होइन। त्यसपछि अनि एउटा आलु चप्स भन्ने आएको थियो होइन त्यो बेलामा, त्यो चाहिँ यहाँ पाउँथेन। आलु चप्स चाहिँ बाहिरको कलेजभन्दा कम्पाउन्डभन्दा बाहिरको क्यान्टिनमा हुन्थ्यो। त्यहाँ पनि साथीहरू हामी कहिले कहिले जान्थ्यौँ, क्याम्पसभन्दा माथिल्लो गेटमा थियो। र साथी आज मैले तपाईँहरूलाई यो टुर गराएँ होइन हाम्रो क्याफेटेरिया, कस्तो लाग्यो?
साथीहरू यो मन्दिर बनेको रहेछ नयाँ, पहिले मन्दिर थिएन है। र तपाईँलाई सट्ट अब भीमढुङ्गा त लान्छ, त्यहाँ ठुलो ढुङ्गा अहिलेसम्म छ कि स्टिल। त्यो बेलामा भीमसेनले सर्टफुट हानेको ठेला हानेको भनेर यस्तो कथा थियो कि त्यो बेलामा है। त यहाँ जान्छु है त म। एउटा नौलो पिएन क्याम्पस एउटा यहाँभित्र एउटा यस्तो नौलो चिज छ कि तपाईँले त्यो अब देखाउँछ है त, यति ठुलो ढुङ्गा छ नि
साथीहरू म अहिले यो पृथ्वीनारायण क्याम्पसभित्र अवस्थित एउटा ठुलो ढुङ्गा छ। ढुङ्गा पनि यति ठुलो छ कि होइन, त्यो चाहिँ लगभग लगभग एउटा स्फेयर जस्तो छ कि होइन, गोला जस्तो छ होइन, गोलाकार छ, स्फेयर हो भने स्फेयर भन्छ होइन, गोला भन्छ नेपालीमा। यस्तो खालको ढुङ्गा छ क्या, यस्तो मजाले हातले कुँदे जस्तो छ होइन। र त्यही ढुङ्गाको नामबाट यहाँ भीमकाली पाटन भनेर नाम रहेको छ होइन। त्यस कारण त्यो ढुङ्गा नि एउटा यहाँको एकदम एउटा मेमोरेबल ठाउँ हो। म त्यता लाँदैछु है त, let's go.
यहाँ। म एकछिन तपाईँलाई बाहिरबाट देखाएँ थिएँ भीमढुङ्गा यत्रो छ हेर्नु है, इतिहास बोकेको ढुङ्गा हो साथी हो है। त्यही भएर होइन त यत्रो छ ढुङ्गा हेर्नु न होइन, टक्क लाएर साथी हो। र हामी पढ्नेको बेलामा यो बिल्डिङ थिएन है पहिला, र अहिले यो बिल्डिङ चाहिँ हामीले पढेको इन्टरमिडिएट आर्ट्स बिल्डिङ थियो। यहाँ जोग्राफी पनि पढाउँथ्यो, को के पढाउँथ्यो, यहाँ थियो बिल्डिङमा होइन। ल उहाँहरू पनि पूजा गर्न आउनु भएको रहेछ। साथी यही ढुङ्गा हो है, ठुलो ढुङ्गा थियो यो। हजुर यो साथीहरू को कोले पढ्नु भएन, अहिले त यस्तो बनाइसकेको रहेछ है, होइन त यत्रो ढुङ्गा थियो क्या यो। अनि यहाँ मन्दिर अहिले त यस्तो यस्तो मन्दिरहरू बनाएर चाहिँ होइन, यी मान्छेहरू अझै पनि पूजा गर्न आइराख्नु भएको छ। यस्तो दामी ठाउँ हो नि यो होइन। हामी पनि यहाँ खेल्थ्यौँ होइन, भित्र गएर पूजा गर्थ्यौँ। अहिले त मान्छेहरूले धेरै एडभान्स भइसकेको रहेछ। यस उहाँहरू आउनु भएको छ, यहाँ पूजा गर्नुहुन्छ उहाँले, यसलाई भीमकाली पाटन भन्छ होइन। अझै पनि पूजा चल्दै रहेछ है। अब जुत्ता लाएर भित्र जानु पाइएन होला हजुर, म बाहिरबाट देखाउँछु साथीहरू। तपाईँहरू को को मसँग सँगै पढेको क्लासमा साथीहरू हुन्छ होइन। ल हामीले पढ्ने बेलामा यो थियो होइन साथी, अहिले स्टिल पनि यही छ होइन, यत्रो ढुङ्गा छ होइन त साथी हो होइन। यहीँ हामीले अध्ययन गरेको, यसलाई हामीले भीमढुङ्गा भन्थ्यौँ। यहाँ पूजा गर्न आउँथ्यो मान्छेहरू, यहाँको मान्छेहरू होइन। अहिले पनि पूजा चलिरहेको रहेछ। एकपल्ट पुनः मैले दर्शन गरेँ भीमसेनजी, माफ गर्नु होला केही भुलचुक भएमा आशीर्वाद दिनु होला। तपाईँ को कोले हेरिराख्नु भएको छ होइन। अहिले म यो भीमढुङ्गा छ नि हाम्रो पहिलाको होइन, भीमढुङ्गाबाट बोल्दैछु, पिएन क्याम्पसभित्रको यो भीमसेन भन्थ्यो कि हामीले भीमढुङ्गा भनेपछि भीमकाली पाटनको यो ढुङ्गा भएको ठाउँबाट रहेछ। अहिले चाहिँ धेरै यस्तो राम्रो बनाएर चाहिँ है। ल मैले दर्शन पनि गरेँ होइन। यो एजुकेसन पहिले यो बिल्डिङ थिएन है म पढ्दाखेरि, अहिले बनाएको रहेछ। र मैले अध्ययन गरेको चाहिँ यो शिक्षा भवन भन्ने छ नि, यहाँभित्र हामीलाई मास्टर डिग्रीको क्लास यहाँ हुन्थ्यो म्याथको होइन। आज बन्द रहेछ चापिला आहा है, आज बिदाको दिन परेको भने सबै देखाउन सकेन। र मैले पढेको योमा ल यो बिल्डिङमा एमएससी पढेको यहाँ मैले यहीँभित्र हाम्रो क्लास हुन्थ्यो। बिल्डिङ शिक्षाको भए पनि यहाँ म्याथका साइन्सको सबै यहाँ हुन्थ्यो। ल तपाईँहरूलाई मैले अघि त्यहाँ इन्टर पढेको, मैले डिप्लोमा पढेको, अनि अहिले एमएससी म्याथमा मैले डिग्री गर्ने बेलामा यो बिल्डिङभित्र पढ्थेँ है। यहाँ शिक्षा बिल्डिङ भए पनि यो भित्र सबै साइन्स फ्याकल्टीका म्याथका साइन्सको यो भित्र हुन्थ्यो। मेरो क्लासले भन्छ आज बन्द रहेछ, भित्र सबै देखाउन पाइएन। यो चाहिँ मैले मास्टर डिग्री होइन, स्नातकोत्तर पास गरेको बिल्डिङ यो हो साथी हो, पिएन क्याम्पसबाट। यो पनि तपाईँहरूलाई देखाएँ। साथीहरू कतिजना हेरिराख्नु भएको छ, हजुरहरूले नि यहाँ मैले जुन भ्लग गरिरहेको छु देख्नु भएको छ भने तपाईँलाई पनि याद होला पहिलाको होइन, तपाईँको त्यो हाम्रो विगतको साथीहरू जो साथीहरूले अध्ययन गर्नुभयो, यहाँ पढ्नुभयो, साथी भयो, उहाँले हेरिराख्नु भएको छ भने ल भ्लगलाई माया गर्नु ल। Thank you. देखिरहनु भएको छ नि माथिको हो, यो चाहिँ लेक्चरहरूको क्वार्टर हो यो है। यहाँ सरहरूको क्वार्टर हुन्थ्यो, त्यहाँसम्म पुग्नु पाइने अहिले होइन। यहाँ यो बिल्डिङ चाहिँ क्वार्टर, यो बिल्डिङ त्यो बेलामा थिएन, अहिले स्वर्ण जयन्ती स्मृति भवन भनेर रहेछ होइन, गग्गी गण्डकी प्रज्ञा, यो त नयाँ रहेछ अहिले। साथीहरू आज म पिएन क्याम्पसको यो कम्पाउन्डभित्र आज छुट्टीको दिन घुम्दैछु होइन। तपाईँहरूलाई कति देखाउन मन थियो तर आज छुट्टी भएको हुनाले ल अन्त साथी यो तलबाट अब यहाँ एउटा बिल्डिङ छ हामीले पढेको यहाँ होइन, त्यहाँ अन्त त्यो दामी बनाएर चाहिँ अहिले त त्यो यहाँ सबै मान्छेहरू आनन्द बसिराख्नु भएको छ होइन। यस्तो थिएन पहिले यो, अहिले त यस्तो नै बनाएर चाहिँ होइन। देखिरहनु भएको छ नि यो सबै प्रशासन भवन होइन, हामीले पढ्दा यो थिएन, अहिले त यस्तो यस्तो बिल्डिङ बनाएर चाहिँ। अनि त्यो नेपाली विभाग रहेछ होइन, के के छ है। हजुर अझ छुट्टी भएको सबै देखाउन सकेन, जस तपाईँहरू साथीहरूलाई याद हुन्छ होइन, आफूले पढेको कलेज होइन, अब क्याम्पसमा कस्तो छ कस्तो बिल्डिङ छ, साथी विदेशमा हेरिराख्नुहुन्छ भने तपाईँले मजाले लाइक कमेन्ट सेयर गर्नु होला ल। पिएन क्याम्पसको भलिबल कोर्ट हो है यहाँ, धेरै ठुलो म्याच हुन्थ्यो यहाँ, एकदम घम्सा घम्सी म्याच हुन्छ, फेरि फ्याकल्टी वाइज गेम हुन्थ्यो यहाँ होइन। अहिले त यस्तो प्याराफिटहरू पनि गरेर रहेछ। यो ठाउँमा भलिबल अनि तल चाहिँ बास्केटबल हो, ऊ त्यहाँ चाहिँ फुटबल खेल्थ्यो होइन। अनि यो ग्राउन्डमा चाहिँ यस्तो घम्सा घम्सी हुन्थ्यो के भयङ्कर हुन्थ्यो भलिबल। त्यो बेलामा गाउँ गाउँबाट खेलाडीहरू आउने होइन, भलिबलको ठुलो क्रेज थियो यहाँनिर, यस्तो हुन्थ्यो बाफरे बाफरे बाफ। त्यो बेलाको गेमहरू देखेर त अहिले त केही छैन भलिबल त है। अनि यो ठाउँमा चाहिँ चट्ट हामी यहाँ बसेर रिला बसेर यता फुटबल खेलेको हेर्थ्यौँ, यता फेरि महिला भलिबल हुन्थ्यो, यता पुरुष भलिबल हुन्थ्यो। यो पनि यहाँनिर देख्ने क्या डाँडाबाट क्या यस्तो मजाले यो डाँडा हिँड्थ्यो होइन, यस्तो रुख ठुल्ठुलो भएर छ भने यस्तो दामी हुन्थ्यो क्या यहाँ। अनि यो डाँडा गेम हेर्दै गर्थ्यौँ, त्यो डाँडा सबै हेरिन्थ्यो होइन, यस्तो रमाइलो थियो क्या डाँडाहरू होइन। अब साथीहरू को कोले हेरिराख्नु भएको छ होइन, अहिले म पृथ्वीनारायण क्याम्पस, पृथ्वीनारायण बहुमुखी क्याम्पसमा बोल्दैछु। मैले अध्ययन गरेको, साथीहरू को कोले अध्ययन गर्नुभयो यहाँबाट अध्ययन गर्नुहुने नगर्नु साथी सम्पूर्णले एकचोटि मैले भिडियो देखाएको छु होइन, हजुरले सम्झना याद होला, तपाईँहरूलाई एउटा यादगारको लागि पनि देखाएको मैले होइन, भन्दै हेरिदिनु होला ल। मारा अब पृथ्वीनारायण क्याम्पस मैले अध्ययन गरेको कलेजको यो भलिबल कोर्टमा आएको छु होइन। हेर्नु त पहिला यस्तो भलिबल मेला लाग्थ्यो है, फ्याकल्टी वाइज हुन्थ्यो, फ्याकल्टी वाइज खेल्दा पनि एउटा डिस्ट्रिक्ट लेभलको होइन, अब के भन्छ अरे अञ्चल लेभलको जस्तो खेल हुन्थ्यो क्या खेलाडीहरू, त्यस्तो सबै यहीँ आउँथ्यो। अब प्रत्येक गाउँको राम्रो खेलाडी यहीँ पढ्न आउँथ्यो होइन, त्यस कारण चाहिँ फ्याकल्टी वाइज खेल्दा पनि त्यस्तो खेलाडी थियो क्या त्यतिखेर। भलिबलको ठुलो क्रेज थियो होइन। यही ठाउँमा चाहिँ हामी खेलेको, पहिला हुर्केको होइन, यहीँ पढेर बसेको, मजाले गेम हुन्थ्यो होइन। यहाँ कति ठुल्ठुलो खेलाडीहरू आउँथ्यो, यहाँबाट कति राष्ट्रिय स्तर खेलाडीहरू यहीँ जन्मिएको हो यो ठाउँ होइन। पृथ्वीनारायण क्याम्पस भनेको एउटा ठुलो नाम हो क्या खेलकुदको लागि हरेक क्षेत्रमा है। यहाँ सबै खेलाडीहरू एक से एक आउँथ्यो होइन। ल साथी हो एकछिन राख। भलिबल खतरा गेम हुन्थ्यो कि हाम्रो त्यो पालामा पढ्दाखेरि है, यस्तो थिएन पहिला, अहिले त यस्तो दामी बनाएर छ है ग्राउन्ड। ल म एकछिन भलिबल कोर्ट पनि हेर्छु है त।
र साथीहरू म अब तपाईँहरूलाई अर्को कोर्ट लान्छु है त। र त्यो बेलामा एउटा बास्केटबल कोर्ट भनेको पोखरामा सायद पृथ्वीनारायण क्याम्पसमा यो र एउटा चाहिँ बाहिरपट्टि थियो र अर्को चाहिँ रङ्गशालामा थियो है। र एउटा ब्रिटिस क्याम्पभित्र यस्तै दुई तिन ठाउँमा मात्रै देख्थेँ कि मैले यस्तो बास्केटबल ग्राउन्ड यो ढलान गरेको।
पिएन क्याम्पसको यो बास्केटबल कोर्टमा आज यस्तो बास्केटबल हुन्थ्यो, केटीको नि हुन्थ्यो केटाको नि, बोइज एन्ड गर्ल्सको दुइटैको हुन्थ्यो यो ठाउँ। यस्तो दामी थियो त्यो बेला। यो ग्राउन्ड भनेको त हुन्थेन, एउटा रङ्गशालाभित्र थियो अनि बनाएको थियो एउटा प्राइभेट सेक्टरकोले, नत्र पनि यो एकदम दामी थियो त्यो बेलाको दामी बास्केटबल। अझै तलको पहिलाको है, पछि यो थपेर रहेछ, उयो तल्लो र यो हो। अनि त्यहाँ सोभि भने स्वतन्त्र विद्यार्थी युनियनको बिल्डिङ त्यो हो। अनि टक्कै चाहिँ यो बिल्डिङहरू पहिला थिएन होइन, अहिले त यस्तो बनाएर चाहिँ साथी हो क्या दामी लाग्यो नि त। अनि बास्केटबल ग्राउन्डमा टक्क हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो, यहाँ टन्न मान्छे हेर्थ्यो दर्शकहरू होइन, कस्तो रमाइलो थियो। ल मार ल। पिएन क्याम्पसको यो बास्केटबल कोर्टमा आज यस्तो बास्केटबल हुन्थ्यो, केटीको नि हुन्थ्यो, केटाको नि, बोइज एन्ड गर्ल्सको दुइटैको हुन्थ्यो यो ठाउँ। यस्तो दामी थियो त्यो बेला यो ग्राउन्ड भनेको त। र साथीहरू अहिले म पिएन क्याम्पसको यो अहिले थोरै तपाईँहरूलाई आजको कति क्लिप्स दिन भ्याएँ कति भ्याइनँ होइन, देखे जतिको मैले क्याप्चर गर्न चाहिँ गरेँ। आगामी दिनमा पनि भ्याएसम्म तपाईँहरूलाई अरू पनि अन्य दिउँला। आज छुट्टीको दिन रहेछ। आजको भ्लग कस्तो लाग्छ र अहिले मैले यो भ्लगिङ चाहिँ पृथ्वीनारायण क्याम्पसको यो मैले अध्ययन गरेको, हजुरले पनि अध्ययन गर्नुभएको र सबैले अध्यापन गराउनु भएको कलेजको यो
अनि साथीहरू यो भलिबल कोर्ट छ नि, यता महिला भलिबलको गेम हुन्थ्यो होइन, अनि यता वरिपरि यतापट्टि पुरुषको हुन्थ्यो। अनि यो म चाहिँ यो डाँडा डाँडा हिँड्थेँ क्या, यो डाँडा डाँडा हिँड्दै हामी दुईतिर भलिबल हेर्थ्यौँ होइन। अनि यहाँबाट यसो गइसकेपछि हामी रमाइलो हुन्थ्यो हेर एकदम। उतापट्टि फुटबल ग्राउन्ड छ होइन, त्यो त केटाहरूको फुटबल हुन्थ्यो। अनि अहिले चाहिँ पिएन क्याम्पसमा एउटा एक्स्ट्रा चाहिँ यो थपेको रहेछ साथी है, यो पार्क थपेर चाहिँ यो सानो सानो एक्सर्साइज गर्ने बच्चाहरू खेल्ने छ, तर यो चाहिँ एक्सर्साइजको लागि हो, बिहान बिहान आएर गर्नु लागि चाहिँ। ल साथी मैले आज आएर होइन पिएन क्याम्पस यो पनि देखाएँ तपाईँहरूलाई।
पृथ्वीनारायण क्याम्पस तपाईँहरूले अध्ययन गर्नुभएको त्यो ठाउँमा गर्दैछु। ल दामी होइन त ल साथी है। ल एकचोटि म यहाँ एक्सर्साइज गरेँ। ल होइन, वाह आएको छ राम्रो। ल साथीहरू त पिएन यो पनि रहेछ, ल पार्क पनि रहेछ होइन एक्सर्साइजको। ल यो पनि मैले टेस्ट गरेँ। मार ल कम्पाउन्डबाट यो चौधवटा बोल्दैछु। हजुरलाई भ्लग कस्तो लाग्छ माया गर्दै गर्नु होला भन्दै, आजको भ्लग कस्तो लाग्छ रियाक्सन दिनु होला भन्दै म भ्लग फेरि अरू पनि अगाडि बढाउँछु। त्यहाँ स्किप गरेर हेरिदिनु होला। Thank you. यो ग्यारेज है, पहिले ग्यारेज थिएन हामी पढ्दाखेरि, यस्तो ग्यारेज बनाएर चाहिँ यता पनि यस्तो दामी ग्यारेज बनाएको छ होइन। हजुर पहिले थिएन है यो, अहिले पनि ग्यारेज यो बनाएर छ होइन, यस्तो ग्यारेज बनाएर छ। अनि यहाँ ट्याक्क यस्तो यो पहिला हाम्रो पालो गेट थिएन है, अर्कै थियो गेट, अहिले यस्तो दामी बनाएर एकछिनपछि तपाईँलाई गेट बाहिर निस्केपछि म तपाईँलाई देखाउने छु। ब्यानरहरू होइन कपडाको हुन्थ्यो, अहिले त पुरै फिक्स होइन टिनको बनाएर छ होइन। त्यो बनाएर यहाँ त ब्यानरहरूलाई तुलहरूलाई रमाइलो गर्थ्यो, नयाँ विद्यार्थीलाई स्वागत गर्थ्यो होइन। अनि यहाँ यस्तो पनि थियो प्राज्ञ विद्यार्थी परिषद, पश्चिमाञ्चल रेजिनल लाइब्रेरी भनेको पश्चिमाञ्चल क्षेत्रीय पुस्तकालय हो, एकदम नामी होइन। त्यसदेखि बिल्डिङ यत्रो छ क्या अझै पनि होइन। यहाँ प्रत्येक बुकहरू हुन्थ्यो पहिला। र साथीहरू अहिले म चाहिँ पृथ्वीनारायण क्याम्पसको भित्र तपाईँलाई टुर गर्ने होइन, मैले अध्ययन गर्ने बेलामा कहाँ कहाँ थियो भन्ने कुरो, के के थियो भन्ने कुरो वस्तुगत अवलोकन गर्ने सिलसिलामा म यहाँ आइपुगेको छु। यो त्रिभुवन विश्वविद्यालय पृथ्वीनारायण क्याम्पसको यो लाइब्रेरी हो, पश्चिमाञ्चल लाइब्रेरी हुन्थ्यो, एकदम ठुलो। त्यो बेलामा यो बिल्डिङ देख्दा हामी कत्रो बिल्डिङ भन्थ्यौँ क्या, त्यस्तो थियो, पुस्तकै पुस्तक थियो साथी हो है, सबै पाउँथ्यो। त्यो बेलामा यस्तो इन्टरनेट केही पनि थिएन, टिभीहरू केही पनि थिएन, यस्तो केही पनि थिएन क्या सोसियल मिडिया। त्यो बेलामा यो लाइब्रेरीको ठुलो भ्यालु थियो। त्यतिखेर हरेक टेक्स्ट बुकहरू, रिफरेन्स बुकहरूलाई हामी यहाँ पढ्न आउँथ्यौँ क्या। Thank you. ल अब फेरि त्यो बेलामा एउटा म्युजियम थियो अरे यहाँ, अन्नपूर्ण म्युजियम पनि, यहाँभित्र सबै पुतली छ, त्यो पनि देखाउँछ है त तपाईँहरूलाई। ल लाइब्रेरी म्युजियमतिर लान्छु मारा। पिएन क्याम्पसको भित्र छिर्दैछ ल, सबैजना आउनु भएको छ होइन। अनि यहाँ के के लेखेको हुन्छ क्या, यस्ता लोगोहरू के के हुन्छ नि, रमाइलो हुन्छ साथी। यति यो रुखहरू ठुल्ठुलो थिएन पहिला, एकदम ठुल्ठुलो भएर चाहिँ अहिले। ल साथीहरू अब म एकछिन लाइब्रेरीतिर छिर्छु है त। तपाईँहरूलाई यो क्षेत्रीय होइन पुस्तकालय आज शनिबार बन्द छ होइन। हामीले अध्ययन गर्ने बेलामा यहाँबाट बुकहरू लान पाइन्थ्यो, यहाँबाट बुक लगाएर घर लगाएर पढ्ने अनि फर्काउनु पर्थ्यो साथी हो है। हजुरहरूले पनि अहिले युज गरिराख्नु भएको छ होला यो लाइब्रेरी होइन, जसले यसलाई उपभोग गरिराख्नु छ, युटिलाइज गरिराख्नु भएको छ, तपाईँलाई पनि थाहा छ होला सिस्टम होइन। यस्तै ल पहिला अब म लाइब्रेरी देखाएँ नि, त्यो बेलाको म्युजियम अन्नपूर्ण म्युजियम भनेर एउटा चाहिँ पिएन क्याम्पसभित्र एकदम एउटा सङ्ग्रहालय थियो होइन। सबै हामी दङ्ग खान्थ्यौँ क्या त्यसलाई, यो मूर्तिहरू देखेर कसरी बनाएकोले कति राम्रो बनाएको होला काठको भन्थ्यौँ होइन। त्यो बेलाको एकदम यो भनेको नामी थियो होइन। त्यो बेला कति मान्छे यहाँ भिजिट आउँथ्यो, टुर आउँथे, अनि कति भाइहरू भ्रमण आउने विद्यार्थीहरू, विभिन्न देश अन्तर्राष्ट्रिय लेभलका मान्छेहरू पनि यहाँ आउँथ्यो कि घुम्न यसको लागि होइन। त्यो बेलामा यो चाहिँ यो चाहिँ थिएन, यो रुखहरू ठुलो थिएन है। अनि तलतिर क्वार्टर थियो। ल यस्तो यहाँ आउँथ्यौँ साथीहरू, यस्तो राम्रो थियो यो है। त्यो बेलामा यहाँ ओहो यो भित्र छिर्दाखेरि कस्तो फरक हुन्छ क्या। ल साथी अन्नपूर्ण नेचुरल हिस्ट्री म्युजियम भन्ने छ यो। ल यहाँ सबै जात जातिको यहाँ पुरै फोटोहरू छ। यो कस्तो बनाएको भन्थ्यो कि हामीले यसलाई। ल साथी तपाईँले हेर्नुहुन्छ होइन, यस्तो यो देखेर कि कसरी बनाएको होला, त्यो बेला कस्तो दामी बनाएको जस्तो लाग्थ्यो कि। आजकल त संसार कहाँबाट कहाँ पुग्यो। र यो भित्र पुतली पुतलीको थरहरू छ है, विभिन्न थरीको के जनावरहरू, माछाहरू के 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 यहाँ राखेको छ होइन। एउटा पुतली बाजे भन्ने थियो एउटा विदेशी, हल्यान्डको हो उहाँ, हल्यान्ड सायद होला मेबी, मैले गल्ती हुनसक्छ। उहाँले यहाँ पुतली कलेक्सन गर्नुहुन्थ्यो र यो अन्नपूर्ण म्युजियम हुन्थ्यो। उहाँको चेला अस्ति भर्खर मैले भ्लगमा राखेको छु, अस्तामा भेटेको थिएँ मैले होइन। उहाँ पनि पुतलीको रिसर्चर हुनुहुन्छ, उहाँ पनि एउटा स्पेसलिस्ट हुनुहुन्छ, उहाँलाई पनि मैले भेटेको थिएँ। पुतली बाजे त भित्र जानुभयो, तर यहाँभित्र उहाँको एकदम सबै कलेक्सन छ क्या। Thank you. ल तपाईँलाई पिएन क्याम्पस जोन जर्जन के भनेर बनाएको थियो, पार्क हो है यो। यहाँ हामी बस्ने शीतल ल माला भएको। अनि अन्नपूर्ण म्युजियमको अर्को पनि यहाँ थियो है। आज शनि बन्द बिदाको दिन पनि यहाँ देखाउन पाइएन होइन, भित्र छिर्न पाइएन।
तपाईँहरूलाई बिदा नहुँदै बेला कुनै दिन आयो भने म यहाँ देखाउने छु। आज मलाई पनि ठ्याक्क बाटोमा आउने बित्तिकै यहाँ छिर्न मन लाग्यो, त्यही भएर यो पनि देखाएँ हजुरहरूलाई। ल अनि छोरा हो, बाबुको नाम भन्नु त?
हजुर। सहनशील भट्टराई।
हो, तिम्रो?
शरण।
ए हो, बाबुले त्यो बेलाको सरहरूको छोरालाई होइन। ल भ्लग गर्नु है। ल ओके, thank you. यो साइन्स बिल्डिङ है यो। त्यो बेला यहाँ बायोलोजी केमिस्ट्री सब यहीँ हुन्थ्यो है, जुलोजी सबै। अनि लाइब्रेरी लाइभ थियो, ल्याब छ यहीँ बेला। यहाँ आउँदाखेरि हामीले त्यो के भन्छ अरे, हामीले जुन चाहिँ H2O hydrogen र जुन चाहिँ केमिकलहरू थियो नि सब यहाँ हुन्थ्यो, ल्याब हुन्थ्यो। अनि मैले एमए एमएससी फर्स्ट इयर चाहिँ यही बिल्डिङ पढेको होइन, हाम्रो क्लास त उता हुन्थ्यो। पछि मैले सेकेन्ड इयर चाहिँ माथिल्लो आएको त्यो के अरे एजुकेसन बिल्डिङमा गएर पढेको। फर्स्ट इयर चाहिँ एमएससी फर्स्ट इयर चाहिँ यो उ त कर्नर क्लासमा पढेको हामीले होइन। र यो चाहिँ साथीहरू बेला बेलामा पिएन क्याम्पसमा कुनै प्रोग्रामहरू हुँदाखेरि सोबीले अथवा कुनै पनि जस्तो सांस्कृतिक कार्यक्रमहरू कुनै पनि केही कार्यक्रमहरू हुँदाखेरि यहाँ लोकगीत दोहोरी गीतहरू पनि प्रतियोगिता हुन्थ्यो होइन, टिजे प्रोग्रामहरू हुन्थ्यो, सबै प्रोग्राम यहाँ गर्थ्यो क्या। अनि यो स्टेज यही थियो साथी हो है, यहाँ मजाले स्टेज गर्थ्यो। कहिले कहिले यहाँ अब सङ्गठनमा विभिन्न विद्यार्थी साथीको सङ्गठनहरूको सङ्घ सङ्गठनको पनि यहाँ विद्यार्थी ग्रुपहरूको पनि यहाँ चाहिँ के अरे विभिन्न किसिमका आफ्नो आफ्नो भाषण गर्ने, के अरे आफ्नो आफ्नो होइन साथीभाइलाई welcome गर्ने यहाँ प्रोग्राम हुन्थ्यो। र विशेष गरी यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू स्पेसल प्रोग्राम यहाँ हुन्थ्यो क्या। त्यही भएर अहिले पनि स्टिल यो रहेछ होइन, खुसी लाग्यो। अनि यो चाहिँ साइन्स बिल्डिङ साथी हो। ल यो पुरानो पिएन क्याम्पसको फर्स्ट बिल्डिङ होला है यो पहिला, होइन त्यो डिजाइन फरक छ नि होइन। अनि यो टिनहरू थिएन पहिला, यहाँ स्लेट ढुङ्गाले छाएको थियो कि पहिला, पातलो ढुङ्गा त्यो बागलुङबाट ल्याउँथ्यो होइन, बागलुङको ढुङ्गा खाने घाँटा ल्याएको थियो, सबै छाएको थियो, अहिले सबै फ्याँकिसकेको रहेछ। यहाँ छाएको ढुङ्गा र गण्डकी हस्पिटल छाएको ढुङ्गा एउटै थियो। ल भयो आउनुभयो। ल साथीहरू, अब म तपाईँहरूलाई हामीले साइन्स पढ्दाखेरि साइन्स बिल्डिङ देखाउँछु है त। यहाँ यो बेलाको त्यो बेला फर्स्ट पोखराको यो पिएन क्याम्पसको फर्स्ट बिल्डिङ यही होला है, जुन स्थापना भएको सालबाट सुरुको बिल्डिङ हो त्यो। तर डिजाइन हेर्नु पहिला होइन पुरानो डिजाइनको छ नि माराला भएको यो पनि थियो होइन, ए अहिले पनि स्टिल रहेछ। यो चाहिँ पिएन क्याम्पस छ। त्यो बेला यस्तो यो ल्याब भनेको नामी थियो कि नमुनै थियो क्या, यस्तो थियो साथी हो ल्याब है। तपाईँहरूलाई एकछिनमा देखाउँछ नि हामीले। र त्यो बेला साइन्सकै ल्याब यहाँ यस्तो हुन्थ्यो साथी, यहाँ प्र्याक्टिकल गर्थ्यो कि साथीहरूले होइन त। स्टिल अहिले त्यही रहेछ साथीहरू है। ल होइन त दामी है, त्यो बेलामा एकदम नामी हो यो साथी यो ल्याब होइन त। हजुरलाई यस्तो खुल्ला रहेछ देखाएँ होइन, अन्यथा नसम्झिनु होला। अनि यस्तो थिए। आजको मैले यो आफूले अध्ययन गरेको अनि साथीहरू नेपालका अधिकांश पश्चिम क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूको एउटा भविष्य बनाउने र भविष्य निर्माण गर्ने र ज्ञान लिने विद्या लिने यहाँबाट उत्पादन भएका विद्यार्थीहरू हरेक क्षेत्रमा छ पिएन क्याम्पसबाट। त्यसरी एउटा धेरै नेपाली जनताको छोराहरूले पढ्ने एउटा सरकारी क्याम्पस हो यो। यहाँबाट धेरैभन्दा धेरै विद्यार्थी अध्ययन गरेर यहाँबाट ज्ञान लिएर विभिन्न क्षेत्रमा पुगेको छ। यहाँको मेन पावरहरू हरेक क्षेत्रमा छ क्या। त्यही भएर यस्तो कलेज हो कि यो चाहिँ घमक गर्व गर्न लायक क्याम्पस हो अब त्यो बेलामा। त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ आजको भ्लग, माया गर्दै गर्नु होला, सब्सक्राइब लाइक कमेन्ट गर्नु नबिर्सनु होला। Thank you. तपाईँहरूलाई पिएन क्याम्पसमा मैले अध्ययन गरेको पश्चिमाञ्चलको ठुलो कलेज बहुमुखी क्याम्पस देखाउँदैछु होइन साथी हो। हजुरलाई कस्तो लाग्छ, तपाईँले यहीँ पढ्नुभएको साथीहरूले होइन, तपाईँहरूलाई पनि यो भ्लग हेरेर केही न केही होला, तपाईँलाई याद होला होइन, तपाईँलाई यहाँ पढेको सम्झना हुनसक्छ भन्ने हिसाबले यो भ्लग बनाउँदैछु। माया गरिदिनु होला। Thank you. तिमी यसो गर न, उता जाऊ त, उता खिच। म पनि यहाँबाट क्याम्पसको यो कम्पाउन्डबाट, पृथ्वीनारायण क्याम्पस कम्पाउन्डबाट जति तपाईँहरूलाई देखाउन सकेँ होइन, कति कुरा छुटपुट होला तपाईँ माइन्ड नगरिदिनु होला। यस्तो गर्दै अब म यहाँबाट निस्केको छु होइन त, यत्रो लाइट जोडेर चाहिँ होइन त, अहिले त यस्तो पनि राखेको छ, राति लाइट बल्ने होइन, झ्यापमा उज्यालो बनाउने। र हामी यसलाई हामीले म्यानेजमेन्ट कमर्स बिल्डिङ भन्थ्यौँ। यो कमर्स बिल्डिङ र यो साइन्स बिल्डिङको ठ्याक्कै बिचको कम्पाउन्डमा हामी यहाँ बस्थ्यौँ होइन, साथीहरू यहाँ जम्मा हुन्थ्यो। साइन्सको, ह्युम्यानिटिजको अनि कमर्सको सबै साथी यहाँ जम्मा भएर रमाइलो गर्थ्यौँ कि हामीले यो ग्राउन्डमा। भयो भ्लग कस्तो लाग्यो? तपाईँ हामीले अध्ययन गरेको र हामीलाई अध्यापन गर्ने गुरुहरूलाई र साथीहरूलाई सम्झँदै पृथ्वीनारायण क्याम्पसमा पढ्ने, पढाउने र यहाँका सम्पूर्ण साथी चिने जानेका, चिनेको नचिनेको सम्पूर्ण साथीहरू पृथ्वीनारायण क्याम्पससँग आबद्ध यहाँबाट उत्पादन भएर गएको देश विदेश अन्तर्राष्ट्रिय छरिएर भएको साथीहरूलाई आज मैले सम्झना गर्दै पृथ्वीनारायण क्याम्पसबाट यो भ्लग गर्दैछु। ताइवान गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, माया गरिदिनु होला। हजुरहरूले मेरो भिडियोलाई स्क्रिन गरेर हेरिदिनु होला। मैले आज छुट्टीको बिदाको दिन परेको सम्पूर्ण देखाउन पाइनँ हजुरहरूलाई, नत्र भने यहाँ सबै कुरा तपाईँले यो भित्रको सबै गतिविधि देखाउँथेँ मैले, त्यो चाहिँ मैले गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थना गर्दछु। आगामी दिनहरू यो भ्लगमा दिनेछु भन्ने बाचा गर्दै आजको भ्लग कस्तो लाग्छ कृपया सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you. Prithvinarayan क्याम्पसको प्रशासनिक भवनतिर लाँदैछु। र यहाँ नयाँ नयाँ यस्तो स्तम्भहरू बनाएर रहेछ होइन, स्तम्भ पिलरहरू के के बनाएर त्यो पनि चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ है त। ल let's go. Narayan क्याम्पसको यो प्रशासनिक भवनको अगाडिको पिल्लरबाट बोल्दैछु। त्यो बेलामा पिल्लर थिएन साथी हो, र यो पिल्लरबाट बोल्दैछु। हजुरहरूलाई कस्तो लाग्छ भ्लग, माया गरिदिनु होला। आज स्पेसली मेरो पृथ्वीनारायण क्याम्पसभित्र मैले अध्ययन गरेको यो कलेजको बारेमा तपाईँहरूलाई मैले यहाँभित्रको के बसी देखाएँ। यसबाट मैले यहाँको अन्यथा होइन कि यहाँको पोजिटिभ कुराहरूलाई म्यासेज थ्रु साथीहरूलाई दिने प्रयास गरेको हो। यो आफूले अध्ययन गरेको कलेज भएको हुनाले माया पनि लाग्छ होइन। यहीँबाट मैले ज्ञान पाएको, यहीँबाट मैले शिक्षा दीक्षा लिएको हुनाले यसको लागि मैले एउटा भ्लग गरौँ न त भनेर आजको यो भ्लग प्रयास गरेको छु। कुनै कमी कमजोरी भएमा एक्सक्युज गरिदिनु होला भन्दै भ्लगलाई स्किप नगरेर हेर्नु भन्दै फेरि म तपाईँहरूलाई अनुरोध गर्दै स्किप नगर्नु होला भन्दै भ्लग कन्टिन्यू हेरिराख्नु होला। Thank you. अध्ययन गरेको होइन कलेजको होइन यस्तो बनाएको छ प्रशासन भवन होइन त झलल्लै चाहिँ देखाउँछ साथी हो होइन। र प्रशासनिक बिल्डिङ है यो एडमिनिस्ट्रेसन हो पृथ्वीनारायण क्याम्पसको। यहीँबाट हामीले सर्टिफिकेटहरू, फर्महरू, हरेक कुरा हाम्रो गर्नुपर्ने सम्पूर्ण कागजपत्रहरू भनेर भन्न खोजेको प्रशासनिक कामको सम्पूर्ण डाटाहरू राख्ने काम यहाँबाट हुन्थ्यो। र हामीले पास भइसकेपछि रिजल्ट लिनलाई, मार्कसिट लिनलाई सबै कुरा यहाँबाट लिने हो। त्यस कारण यो एकदम खुसी लाग्छ। यो बिल्डिङ अहिले पनि रहेछ, अलिकति थोरै बढाएको रहेछ। यही हो साथी प्रशासनिक भवन होइन। पढेको एउटा मैले मास्टर्स लेभलको एउटा सब्जेक्टको क्लास यहाँ हुन्थ्यो यो बिल्डिङमा। यसलाई हामीले कमर्स बिल्डिङ भन्थ्यौँ होइन। यसलाई चाहिँ व्यवस्थापन संकाय भनिन्थ्यो त्यो बेलामा, अहिले पनि त्यही होला। यहाँ त बिबिए प्रोग्राम भनेको त्यही होला। यो क्याम्पसमा यहाँ आएको थियो होइन, यो चोकको यहाँको बिचको सेन्टर पोइन्ट हो होइन। यहाँबाट तपाईँहरूले मैले भ्लग गरेँ, आज कस्तो लाग्यो होइन। तपाईँ हामी अध्ययन गरेको ठुलो कलेज होइन, यसको चाहिँ गुणगान, यसको चाहिँ के भन्छ अरे प्रतिष्ठा, यसको इज्जत मान, यसको के भन्छ अरे नाम फेम कति चर्चा छ पहिला त्यो बेलामा, अहिले पनि छ स्टिल होइन। यस्तो खालको इतिहास बोकेको स्कुल हो यो होइन। त्यस कारण ए सरी स्कुल कलेज हो यो। तर यसलाई हामीले बिर्सनु हुँदैन होइन। यसले चाहिँ कति मान्छेको भविष्य बनाएको छ, राष्ट्रलाई चाहिने मेन पावरहरू उत्पादन गरेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको एकदमै योग्य मान्छेहरू उत्पादन गरेको छ कलेजले। त्यही भएर मलाई खुसी लागेर आफूले पढेको भएर देखाउन खोजेको। र यदि यो क्याम्पस प्रशासनले हजुरहरूले मेरो भ्लग हेरेर त्यस्तो कुनै अन्यथा नसम्झिनु होला, मैले त्यसको लागि नेगेटिभ गरेको होइन। हजुरले मैले भित्रको आन्तरिक कुनै पनि कुराहरू देखाउन खोजेको होइन। मैले अध्ययन गरेको हुनाले यसको एउटा आफ्नो मेमोरीको लागि र एउटा भ्लगिङ गर्ने सिलसिलामा यो पनि राखौँ त भनेर तपाईँहरूले गरेको, यसमा अन्यथा नसम्झिनु होला। र क्याम्पस प्रशासनले पनि तपाईँहरूले कुनै पनि त्यस्तो गलत नसोचिदिनु होला भन्दै मेरो भ्लग स्क्रिनमा हेर्नु। Thank you. सम्पूर्ण दर्शकवृन्दहरू, मेरा सब्सक्राइब मित्रहरू, चिनेजाने साथीहरू, ल मैले आज आफूले अध्ययन गरेको पेन क्याम्पसको बहुमुखी क्याम्पसको बारेमा दिएँ होइन। र म अब यहाँबाट निस्किँदैछु। मैले अध्ययन गरेको यो कलेज भएको हुनाले यो कलेजको ठुलो इतिहास छ, यसको गौरव छ, यसको गर्व छ होइन। यहाँबाट कत्रा कत्रा विद्वानहरू उत्पादन भएको छन् राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा होइन। त्यसको लागि पनि मैले यो तपाईँलाई भ्लग गरेको, अन्त नसम्झिनु होला। मैले अध्ययन गरेको कलेज भएको हुनाले मैले यो आफ्नो कलेजको किन नदिउँ त नि एउटा भनेर मैले इन्टरनल कुरा दिनु मिलेन, बाहिरी कुराहरू देखाएँ। हजुर कस्तो लाग्छ? हजुर सबै मेरा आदरणीय गुरुहरू, यहाँका प्रोफेसर लेक्चरर हुनुहुन्छ, हेरिराख्नु भयो होला। हजुरले यदि चिन्नुभयो भने ए हाम्रो विद्यार्थीलाई माया गरिदिनु होला। ल thank you. एउटा हाम्रो यहाँको स्कलर ग्रुप बौद्धिक वर्गको सर भेट्ने र यहाँ ल्याबको उहाँ चाहिँ ल्याब हुनुहुन्छ।
म माइक्रोबायोलोजी ल्याबको।
ल हजुर हजुर शुभ नाम दिनुहोस् त।
मेरो टिकाराम सुवेदी, माइक्रोबायोलोजी ल्याबमा।
टिकाराम सुवेदी भएर माइक्रोबायोलोजी अन्त ल्याबमा हुनुहुन्छ होइन। हजुर मैले त्यो बिल्डिङ पढेको। हजुर घर कहाँ?
मेरो घर काशीकोट हो।
ए काशीकोट हो।
हजुर,
ए तपाईँ अनिल, डाक्टर अनिल सुवेदी चिन्नुहुन्छ नि?
अनिल सुवेदी।
त्यो मान्ने ढुङ्गाको क्या, उहाँ आइराख्नुहुन्छ क्या हाम्रो अमरसिंह, म अमरसिंह पढाउँछु।
हजुर,
म यहीँबाट उत्पादन भएको, यहीँ पढेको कि मैले, त्यही भएर म सबै चिन्छु।
कति कति सालको कुरा गर्नु?
म यहाँबाट 56-57 सालमा।
ए, म यहाँ चाहिँ 49 सालमा प्रवेश गरेको हुँ। म जोलोजी ल्याबमा काम गर्दै थिएँ, पहिला जोलोजी ल्याबमा काम गर्थेँ।
ए हजुर हजुर
अहिले म माइक्रोबायोलोजीमा गर्छु।
हजुर
अहिले माइक्रोबायोलोजीमा ल्याबमा गरिरहेको छु अहिलेसम्म।
हजुर
विशेष त माइक्रोबायोलोजी भनेको अति राम्रो विषय हो।
हजुर हजुर
यो यहाँ मात्र नभएर विदेशहरूमा पनि एकदम नभई नभएको विषय छ माइक्रोबायोलोजी। र अब यसमा फुडमा भयो, खानेपानीमा भयो, अब जुनसुकै पनि अब सम्बन्धी चाहिँ रोगको जीवाणु सम्बन्धी अनुसन्धान हुन्छ यहाँ।
हजुर
अनुसन्धान भएर पढाइ हुन्छ, त्यस सम्बन्धीको पढाइ हुन्छ। यसमा चाहिँ धेरै धेरै चाहिँ जस्तै पानीमा के छ, दुधमा कतिको चाहिँ एडिसन छ, कतिको मिसावट छ, तेलहरूमा कति चाहिँ पुरानो छ, अथवा घिउहरूमा कस्तो खालको चाहिँ ऊ छ, पुरानो घिउ हो कि नयाँ घिउ हो कि अब भनेर यस्ता खाद्य सम्बन्धी पनि यहाँ ऊ हुन्छ, अनुसन्धान हुन्छ अथवा यहाँ चाहिँ त्यो चाहिँ प्र्याक्टिकल हुन्छ।
हजुर
अब मासुहरूको क्वालिटी हेरिन्छ, अब कुनको कस्तो छ भनेर सबै कुरा यहाँ ब्याक्टेरियाहरू चाहिँ ग्रोथ गर्ने, ब्याक्टेरिया देखाउने, ब्याक्टेरिया सम्बन्धी चाहिँ अध्ययन गराउने राम्रो खालको विषय छ माइक्रोबायोलोजी छ। तर यो चाहिँ माइक्रोबायोलोजीलाई अलिकति चाहिँ यो उतिर मेडिकलतिरको जुन चाहिँ फार्मेसी छ त्यो फार्मेसीले अलिकति चाहिँ ओझेलमा पारेको छ। त्यसको लागि सरकारले पनि त्यो फार्मेसीलाई पनि यो माइक्रोबायोलोजीलाई नै अगाडि बढाइदिए अझ राम्रो हुन्थ्यो माइक्रोबायोलोजी भनेर हाम्रो चाहिँ नि इच्छा र आकाङ्क्षाहरू छ।
हजुर, बेस्ट त माइक्रोबायोलोजी हो नि मेन त होइन र, यो त स्पेसल हो नि होइन, त्यही भएर विशेष हो नि यो त होइन।
बेस्ट माइक्रोबायोलोजी हो, स्पेसल हो हजुर।
त्यसो भए
डक्टरहरूले पनि अब के छ त नि ऊ चाहिँ नि भनेर हेर्नु पर्यो भने माइक्रोबायोलोजीसँग जान्छ। जस्तै पिसाबमा चाहिँ कुन कुन छ तत्त्व छ, पिसाब बिग्रिया छ कि दिशा बिग्रेको छ कि रगत बिग्रेको छ कि भनेर सबै त्यो माइक्रोबायोलोजीले नै अध्ययन गर्ने हो। र यसको रिपोर्टहरू चाहिँ नि डक्टरहरूलाई चाहिँ नि इन्फर्मेसन गरेपछि बल्ल चाहिँ नि डक्टरहरूले चाहिँ त्यसको बारेमा प्रिकसन गरेर यसलाई यो औषधि चढाउनु पर्छ, यसले चाहिँ यो ठिक हुन्छ, यसले हुँदैन भनेर फेरि पुनः चाहिँ माइक्रोबायोलोजी चाहिँ ल्याबको चाहिँ नि उसँग चाहिँ सोध्नु पर्ने भएको हुनाले माइक्रोबायोलोजी भन्ने विषय अति राम्रो हो। यसलाई चाहिँ नि सामान्य नेग्लिजेन्सी हेर्नु हुँदैन, यो चाहिँ नि अति ऊ चाहिँ नि प्रभावकारी विषय नै छ।
हस्, ल thank you Subedi सरलाई धन्यवाद होइन।
यसको लागि अब
अझ छोटो समय भयो, हजुरले चाहिँ के आप शब्द राखिदिनु भयो। ल साथीहरू, माइक्रोबायोलोजीमा साथीहरू पढ्नुहुन्छ होइन, कति विदेशमा हुनुहुन्छ, माइक्रोबायोलोजीको महत्त्व कति छ भन्ने कुरा उहाँले बताउनु भयो। यो पिएन क्याम्पसमा माइक्रोबायोलोजी भनेको एउटा ठुलै चिज हो कि यहाँको, यो त पश्चिम क्षेत्रको होइन, त्यो त पिएन क्याम्पस त अब हरेक कुराहरू एउटा नमुना यहाँको।
अति राम्रो,
त्यस कारण तपाईँले उहाँबाट सुन्नुभयो र हजुरले उहाँलाई चिन्नुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला। माइक्रोबायोलोजीको विद्यार्थीहरूले उहाँसँग मजाले चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ भन्दै सरलाई बिदा दिन्छु। Thank you sir. ल म चाहिँ अब पिएन क्याम्पसको यो कम्पाउन्डबाट बाहिर निस्किँदैछु होइन।
धन्यवाद।
आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? सबै कुरा मैले समेट्न नसकेँ होला, तैपनि हजुरहरूले यति भए पनि तपाईँहरूलाई एउटा सम्झना स्वरूप दिँदैछु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल मैले आज पृथ्वीनारायण क्याम्पसबाट आफूले अध्ययन सकेर आज मैले आफूले अध्ययन गरेको यो कलेजलाई सम्झँदै यो भ्लग दिएको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो होइन? मैले अध्ययन गरेको यो कलेज पृथ्वीनारायण क्याम्पसको सम्झनामा सम्पूर्ण साथीहरूलाई पनि यादगार होस्, सबैलाई पनि आफूले पढेको कलेजको याद आओस् र मेरो यहाँका साथीहरू जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँ जहाँ छरिनु भएको छ, हजुरले भ्लग हेर्नुभयो भने एकपटक पृथ्वीनारायण क्याम्पसमा हाम्रो ब्याजलाई सम्झिनु होला, कलेजलाई सम्झिनु होला भन्दै तपाईँहरूको आजको भ्लग बिदा लिन्छु। Okay, thank you. र साथीहरू, आज मैले मेरो आफूले अध्ययन गरेको कलेजको मैले भ्लगिङ गर्ने सिलसिलामा मेरो सँगै पढेको आदरणीय गुरु साथी मित्र भद्र त्रिपाठीसँग भेटेको हुनाले उहाँ क्याम्पस पढाउनुहुन्छ, अध्यापक हुनुहुन्छ, उहाँ चाहिँ यहाँको लेक्चरर हुनुहुन्छ र म उहाँलाई स्वागत गर्दै तपाईँहरूलाई उहाँको के शब्द राख्ने अनुरोध गर्छु। ल सर।
नमस्कार, म भद्रराज त्रिपाठी। म पृथ्वीनारायण क्याम्पस पोखरामा म्याथमेटिक्स टिचिङ गर्छु। म यहाँको एसिस्टेन्ट प्रोफेसर हो र ताइवानजी र म हामी मास्टर डिग्री सँगै पढ्यौँ। मेरो मिनी साथीमा ताइवानजीले यो ब्लग बनाउँदै हुनु रहेछ, खुसी लाग्यो। र म ताइवानजीको यो ब्लग धेरैभन्दा धेरै साथीहरूले हेरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो उहाँको ब्लगबाट पक्कै पनि मनोरञ्जन प्राप्त हुनेछ, जानकारी प्राप्त हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र खुसी पनि लाग्यो। आज सम्भवतः 20 वर्ष पछाडि मैले ताइवानजीलाई आज यो ठाउँमा यसरी भेट्न पाएँ, खुसी लाग्यो। यो तपाईँको काम गर्दै जानुहोस्, मेरो शुभकामना छ। धन्यवाद।
Thank you. ल साथीहरू, हाम्रो त्यो ब्याचको साथीहरूले हेरिराख्नु भएको छ भने सरले यही अध्यापन गर्नुहुन्छ पिएन क्याम्पसमा नै, उहाँ म्याथको प्रोफेसर हुनुहुन्छ, लेक्चरर, तपाईँले सम्झनु होला। ल भद्र त्रिपाठीहरू त सायद साथीहरूको बिचमा हामीसँग निकै चल्दा बुझ्दै मान्छे हो होइन, व्यक्ति हो, अहिले उहाँ पढाउनुहुन्छ। र विद्यार्थी साथीहरू, भाइहरू, पिएन क्याम्पस आउने बित्तिकै म्याथको लागि सरल सर पढ्नु ल। Thank you.
ल साथीहरू, आजको मेरो यो आफ्नो अध्ययनको सिलसिलामा मैले ज्ञान प्राप्त गरेको र अध्ययन गरेको मेरो आफ्नो एकदम सम्झनायोग्य यादगार शैक्षिक संस्था त्रिभुवन युनिभर्सिटी अन्तर्गतको एफिलिएटेड कलेज पृथ्वीनारायण क्याम्पस बहुमुखी क्याम्पसको यो प्राङ्गणबाट दिएको भ्लग हजुरलाई कस्तो लाग्छ? लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा लिन्छु। यस्तै भ्लगहरू फेरि दिने प्रयास गर्नेछु भन्दै हजुरहरू बिदा लिन्छु। Good bye, see you next vlog. Thank you.